अब अरू देशसँग हामीले तुलना गर्दा अमेरिका त जङ्गलै जङ्गलको देश थियो, बन्जरको देश थियो, के पनि थिएन त्यसमा। त्यसकारण विभिन्न देशबाट मान्छेहरू गए, आफ्नो आफ्नो ढङ्गले बनाए, त्यसमा त्यति गाह्रो थिएन। अब हाम्रो यहाँ त पुरानोलाई जोगाउनुमा धेरै समय गएको छ, हाम्रो धेरै मिहिनेत गएको छ, आर्थिक खर्च पनि गएको छ। हामी नयाँ बनाउँछौँ, तर केही वर्षपछि त्यसलाई जोगाउनु पनि छैन, जोगाउनै नसक्ने गरी भत्काइदिन्छ। यो समस्या छ हामीलाई। 45 सालले धेरै बिगार्यो हामीलाई। नत्र त 45 सालको बेलामा मानिसहरूले पार्टी पौवामा बसेर तास खेल्ने त्यो व्यवहारै सबै बन्द भइसकेको थियो। विकास हुँदै थियो जनताको बिचमा। 45 सालले सबै साथीहरू जेलमा गए, कोही कता गए, तर रोगहरू बढाए जस्तै विकृतिहरू पनि त्यतिकै बढ्दै गयो। अब यसकारण हामीले सङ्घर्ष गर्नलाई अरूले भन्दा धेरै खर्च गर्नुपर्ने, मिहिनेत गर्नुपर्ने हामी देख्छौँ। अब त्यसले एउटा आफै खुट्टामा उभिने र यस्तो हुन्छ है, त्यसकारण अलिकति रिजर्भ पनि बस्नुपर्ने हुन्छ, रिजर्भ पनि राख्नुपर्ने हुन्छ भन्ने त्यो कुरालाई व्यवहारले हामीलाई सिकायो। अब हाम्रो साथीहरूले एउटा कुरा मनमा त राख्नुभएको होला, साँचो मानेमा हामीले कहिलेकाहीँ के सोच्छौँ भने कहीँ हाम्रो तकियामा हामीले सर्प राखेर त सुतेनौँ। भक्तपुरेहरूलाई धेरै खुट्टा तान्ने त भक्तपुरकै हुन् नि, विदेशीहरू आएर त्यसो गरेको होइन। कहाँनिर हामी चुक्यौँ त? जहिलेसम्म शिक्षाकै होस्, चेतनाकै होस्, त्यो सन्तुलित भएन, एक ठाउँमा मात्रै भयो भने आक्रमण हुन्छ। र नगरहरूको विकास हुनमा जङ्गली जातिले हमला गर्छ, नगरको मात्रै विकास गर्यो भने ऊ डिफेन्समा पर्ने भयो, अरूले आक्रमण मात्रै गर्ने भयो। यो सभ्यताको विकासमा यदि यसरी हेऱ्यौँ भने सबैलाई एकैबार दबाउनु पनि नसक्ने, विभिन्न जात जाति र भाषाभाषीमा विभाजित छ। त्यसकारण एउटा भाग त्यसको निम्ति पनि हामीले खाने बेलामा देउ छायो भनेर केही भूत प्रेत पन्छाउनु जस्तै राख्नुपर्ने रहेछ त्यो। अब हामीले बनाउँदै जाने, अरूले भत्काउँदै जाने, त्यो काम अहिले पनि भइरहेछ। अब हाम्रा वडाध्यक्ष साथीहरू र सदस्य साथीहरूले यो विषयमा एकदम गम्भीर रूपले नै ध्यान दिनुपर्ने हो। हाम्रा विरोधीहरू हामीभन्दा धेरै चलाक, चलाक भनेको दुष्टहरू हुन्, त्यसैले दुष्टै गर्ने मात्रै काम गर्छ, सिधै आएर झगडा गर्दैन, पछाडिबाट खुट्टा तान्ने, जाल फैलाउने त्यस्तो काम गर्छ। त्यसबाट पनि हामीले जोगाउनु पर्ने। कुनै वडा अध्यक्ष राम्रो छ भने उनका नातागोताहरू राम्रा छैनन्, तिमी निस्वार्थ रूपले काम गरेर के गर्ने, अरूले गरेको छैन भनेर भड्काउने काम गर्छ। तिमीले राम्रो काम गर्यो बाउ, त्यसलाई अब छोड्नुहुन्न, निरन्तर तिमी लागिरह भनेर उत्साह दिँदैन। अब त्यस्तो भइदिए हुन्थ्यो मात्रै हो, त्यो हुँदैन। किनभने हामीसँग हाम्रो रोग हामीसँग पनि आएको छ। हरेक व्यक्तिको रोग त बाहिरबाट आएको होइन, हामीभित्रै छ। त्यस्तै हाम्रो समाजको खराबी हामीभित्रै छ, त्यो कहिले हराउँदैन। त्यो जसरी हामी हिँड्दा हाम्रो छाया हामीसँगै आउँछ नि, त्यो प्रकाश जहाँ हुन्छ त्यहाँ छाया भइहाल्छ भने जस्तै तपाईँले राम्रो काम गरिसकेपछि अब हाम्रो शत्रुहरू दुष्टहरू हाम्रो पछाडि लाग्ने छ भन्ने मनमा राखेर हामी काम गरौँ।
अब हामीले केही महिना अगाडि भेनेजुएलाको कुरा दियौँ। भेनेजुएलाले त कसैले हमला गरेको थिएन, तर उसमाथि त हमला गरिदियो नि, राष्ट्रपति र उनको जानै लगिदियो। अचानक सबैलाई मुर्छा पारे जस्तै नयाँ नयाँ प्रवृत्तिको विकासले अहिलेसम्म अमेरिकामै राखेको छ। किन तिम्रो देशमा निजीकरण किन गर्न नदिएको भन्ने? इराकलाई ध्वस्त पार्यो, त्यहाँ पनि निजीकरण गर्न नदिएको। हाम्रो यो सम्पत्ति हाम्रो देशको जनताको हो, निजीकरण गर्यो किन? निजीकरण गरिदियो भने त्यो सबै अमेरिका र बेलायत यिनीहरूको हुन्छ। लिबियामा पनि त्यही भएको, चिनमा पनि त्यही गर्न खोजेको तिनीहरूले। सिरियाले त ल निजीकरण भयो, निजीकरण गर्ने, तपाईँहरू पनि आउनुहोस् भनेर राख्यो। तर पछि उनीहरूलाई के थाहा भयो भने यिनीहरूले निजीकरण भनेको छ, निजीकरण होइन जस्तो छ भन्ने बुझ्यो। जस्तो कि नेपालकै कति ठेक्काहरू एकदम सस्तोमा लिँदैछ तिनीहरूले, ठेक्का लिने निजी कम्पनी हो भनेर। अमेरिकनहरूले के भन्यो, कसैले पनि त्यति कममा दिनै सक्दैन, गर्नै सक्दैन, यो सरकारी संस्थै हो भनिदियो। होइन, ऐन कानुनले हामी सबै उनीहरूकै अधिकार दिएको छ, यो हाम्रो सरकारको होइन भने। तर अमेरिका मानेन। यी सबै कुरालाई बुझेर हामी विरोधीहरूको बिचमा राम्रोसँग काम नगरिकन उनीहरूको हरेक कुरालाई नबुझिकन हामीले थाहा पाउन सक्दैनौँ। र अर्को महत्त्वपूर्ण कुरा, अहिले क्युबामाथि अब हमला गर्ने त्यहाँका क्युबालीहरू भागेका पनि छन् पहिलेदेखि, 60 वर्षदेखि दोस्रो तेस्रो पुस्ता आइरहेछ, जे गरे पनि ध्वंस गर्ने ध्वस्त गर्ने आइरहेछ। अब यो बान्दरको स्वर निको छैन भने जस्तै अब क्युबामा पनि बिस्तारै सानसाना निजी कल कारखानाहरू, उद्योग वाणिज्य व्यापारहरू गर्न दिने हो कि भन्ने कुरो उनीहरूको छलफल भइरहेछ। हामीले यहाँ श्रमदानका कुरा गर्दैन, अरूले नाफाको कुरा गर्ने, ठ्याक्कै विपरीत विपरीत कुरा छ। र जनतालाई हामीले सचेत पार्दै पनि जानुपर्नेछ, काम गर्दै पनि जानुपर्नेछ र त्यसलाई प्रचारभन्दा पनि हामीले व्यवहारिक रूपले ध्यान दिनुपर्ने, त्यसमा हामी ध्यान दियौँ है। अहिले हामीलाई एउटा नयाँ कुरा आइरहेछ, होइन भक्तपुरै किन त्यस्तो हुन्छ? अब ठेकदारहरूले त झनै मन नपराउने भक्तपुर पनि, ए यो किचकिच गर्ने, यो चाहिने नचाहिने सबै काम गर्ने, त्यसलाई त अरू नगरपालिकामा मिसाइदिनुपर्छ भन्छ तिनीहरूले। हामीले गरेको काम के पनि हुँदैन। उनीहरूको मुख्य कारण के छ भने यो सानो ठाउँ छ, त्यसलाई त खतम गरेर कुनै कुनै न मिसाउनु पर्ने भनेर आउँछ। पहिले मसँग एकजना सिडिओलाई सबै कुरो थाहा नहुने भयो, उसले राम्रो मनले भनेको होला, होइन तपाईँहरूलाई पछि अप्ठ्यारो हुन्छ कि चाङ्गुलाई मिलाउनु पर्यो कि नगरकोटलाई मिलाउनु पर्यो मान्यज्यू भनेर भन्नुभयो उहाँले। अब यहाँ भक्तपुरको कुरा थाहा पनि नभएको होला। अनि मैले भने अब यो प्रजातन्त्र छ, जनताले जे भन्छ त्यही गर्ने हो, बहुमत जनताको कुरालाई हामी अस्वीकार गर्नुहुन्न। हामीले सुनिसकेका थियौँ, चाङ्गुको साथीहरूले पनि विभिन्न पार्टीका साथीहरू उनीहरूले यो भक्तपुरसँग मिल्नु भनेको त हाम्रो गौरवलाई खतम गर्नु भनिदियो। नगरकोटको साथीहरूको बैठकमा पनि त्यही कुरा आयो, उनीहरूको अगाडि झुक्नुहुन्न, उनीहरूभन्दा हामी इन्फेरियर हुनुहुन्न भन्ने भयो। हामीले कसैलाई हेला गर्नुहुन्न, गरेका पनि छैनौँ हामीले। त्यसकारण सबभन्दा पहिले अलग नगरपालिकाको निम्ति मलाई नै बोलाएर उद्घाटन गर्न दियो, मैले उद्घाटन गरेँ। पानीको समस्या हुन्छ भन्ने कुरा बाहिरबाट आएको अफिसरलाई पनि थाहा रहेछ, त्यसबारे अब हेर्दै जाउँ भने।
तर जनताको विरोधमा हामी नजाउँ भने। अहिले पनि त्यो कुरा बाँकी छ। तर त्यसले के फरक हुन्छ भन्नु होला भने संसारमा सानो भन्दैमा सबै कुरा हराएर जाँदैन। अब इटालीको कुरो तपाईँलाई थाहा छ, रोम भन्ने त्यहाँ यो नगर छ, सुन्दर छ, राम्रो बनाएको। त्यहाँ त्यस्तो ठाउँमा फेरि अलग्गै भेटिकन सिटी भन्ने नै छ, अलग राज्य जस्तै पनि छ त्यो सिटी। के हो त त्यो भनेको? त्यो क्याथोलिक धर्म उनीहरूको केन्द्र रहेछ त्यो। अनि अरू केही साथीहरूले मसँग सोध्थ्यो, यो तपाईँको त यो नगर राज्यको दृष्टिकोण तपाईँमा छ भन्यो। एथेन्स र यता ग्रिस र यो इटालीको रोमतिर त्यसबेला नगरहरूको राज्य हुन्थ्यो, विश्वविद्यालय पनि तिनीहरूले नै बनाएको हो। तपाईँको त्यो पुरानो विचार हो भन्छ। साँच्चै पुरानै विचार हो भने ती देशमा पनि अहिलेसम्म किन त्यो बाँचिराख्यो? भाँसिएर जानुपर्ने हो। अब त्यो भ्याटिकन सिटीको 1 वर्ग किलोमिटर पनि थिएन, त्यति स्क्वायर माइल छैन, 0.44 बस। हाम्रो 3-4वटा वार्ड होला त्यो। किन त? जनताको भावना त्योसँग जोडिएको हुनाले। अनि त्यसमा तपाईँको भक्तपुरको अर्थ के हो, किन महत्त्व छ भन्ने भयो। अब जहाँ गए पनि तपाईँहरू मन्दिर देख्नुहुन्छ, विदेशीहरू पनि त्यही हेर्छन्, जो भावनाको केन्द्र हो। निश्चय पनि हामी नास्तिक हौँ नि त, तर अरूको भावनाले ठेस पुर्याउँदैनौँ हामी, भावनालाई कदर गर्नुपर्छ एउटा कुरा। फेरि हिन्दू धर्म मात्रै होइन, यहाँ त बिहारहरू धेरै छन्, बुद्ध धर्मका विभिन्न पक्षहरू छन्। यहाँ त धेरै कुरो नबुझेर हाम्रै टोलमा पनि बेलाउटी बेलाउटी भन्थ्यो, के भनेको होला, कहाँबाट बेलायती शब्द आयो भनेको त। अब त्यो त विद्यापीठ भनेको रहेछ त्यो। यो हाम्रो घर जस्तोमा कहीँ कहीँ यो यस्तो आकार र बिचमा धर्को जस्तो हुने जुन झ्यालहरू हुन्छ, त्यो पासुका झ्याल भन्छ नेवारी भाषामा। त्यस्ता सबै त्यस्तो अब कलेज भन्नु पर्यो, त्यस्ता हुने रहेछन् हिन्दू धर्मकाहरूका। बिहारहरू भने पनि स्कुल कलेजै हुन्। तिनीहरू सबै हामीले मास्ने कुरा हुँदैन, त्यसलाई त कायम राख्नुपर्छ भन्ने हाम्रो उद्देश्य। यदि यहाँ भद्रगोलसित अरूसँग मिलाइदियो भने के छ भने बुलडोजर लगाइदियो भने धनाधन खतम पारिदिएपछि त्यो रहँदैन। नयाँ बनाउने भने अरू ठाउँमा पनि हामी बनाउन सक्छौँ, भएकोलाई किन भत्काउने? अरू देशमा त यहाँको एउटा इँटा पनि त्यहाँ राख्दैन। अब हाम्रो साथीहरूले नबुझेको के हो भने अब कहीँ कहीँ अब यो घर बनाउने भयो अथवा फल्चा बनाउने भयो भनेदेखि हटाइदियो भने चाहिँ खुरुक्कैसित हटाइदियो। किन? हाम्रो साथीहरू सबै किसान परिवारबाट आएको, गम्भीर अध्ययन नभएको, भइहाल्छ नि, यहाँको त्यहाँ राखेर के फाइदा, त्यो राख्नुभन्दा। अरू देशमा पनि पहिले त्यस्तै गर्थ्यो। अमेरिकनहरूका केही छैन, उनीहरूले त भत्काइदिन्छ, तर ब्रिटिसहरू जर्मनहरू तिनीहरू त्यसो गर्दैनन्, किनभने उनीहरू पुरानो कुरा छ, उनीहरूसँग छ, त्यसलाई जोगाउनु पर्छ भनेर। हामीले बार बार भनिरहेका छौँ, जुन ठाउँमा त्यो फल्चा हुन्छ त्यहाँ पानीको स्रोत हुन्छ, निश्चित हुन्छ। पानीको स्रोत नखोज्ने हाम्रो साथीहरूले फल्चा बनाइदिने, यताको त्यता, त्यताको त्यता, हात एक ठाउँमा, खुट्टा एक ठाउँमा, टाउको एक ठाउँमा, जिउठी एक ठाउँमा, त्यो हुनुहुन्न। त्यो त हत्या हो। हाम्रो साथीले बुझ्नुपर्ने। त्यसकारण अहिले भक्तपुरमा सबभन्दा प्रचार गर्नुपर्ने कुराहरू पुरातत्व विषयमा जानकारी।
त्यो विषयमा अलग पढाउनु पर्ने जस्तो देखिन्छ हाम्रो कलेजहरूले। नत्र कुनै एउटा ठाउँमा एउटा इँटा मात्रै हामीले बदल्नु पर्यो भने किन बदल्नु पर्यो, त्यो के कारणले बदलेको भन्ने कारण देखाएर त्यहाँ नक्सा राखेर रेकर्ड राख्नुपर्ने। यो एउटा इँटा यस कारणले त्यसलाई बदल्नु परेको हो भनेर हामीले त्यसलाई लिपिबद्ध गर्नुपर्ने। पुरातत्वलाई त्यही समस्या हो। अनि पुरातत्वको मान्छेले के भन्छ, उनीहरूले सिकाएको पनि होइन, यो भक्तपुरले गरेर सबै सत्यानाश गर्यो, हामीले विदेशीहरूलाई जवाब दिएर साध्य छैन भनिदिन्छ। हाम्रो साथीहरूले बिगार्छु भनेर बिगारेको होइन, अज्ञानताबाट भएको गल्तीहरू हुन् तिनीहरू। त्यसकारण हाम्रो वडाध्यक्षहरू पनि एकदम सचेत हुनुपर्ने। हामीले इतिहासै पढेको छैनौँ, अहिले इतिहास पढ्नु पर्दैन, दुर्भाग्य हो। यसमा सबै दोषी सरकार। हामीले पहिले थाहा नपाएर कति बिगार्यौँ कति बिगार्यौँ, गुच्चा खेल्दा पनि बिगार्यौँ होला हामीले। अब यसकारण यसलाई हाम्रा बुद्धिजीवी साथीहरूले पुरातत्वविदहरू राखेर राम्रोसँग ध्यान दिनुपर्ने। अब यो च्यामासिंहको विषयमा धेरै विवाद छ इतिहासमा। त्यस्तो राम्रो राम्रो ठाउँ यो गहिरो धाराहरू भएको ठाउँमा बाटोमा त्यसै राख्छ, त्यतिको मिहिनेत गरेर त्यो दरबार एरिया हो त्यो। अर्को कुरो च्यामासिंह भनेर राख्छ। सिंहको सिम्बल भनेको के राजाका दरबारमा हुन्छ कि त मन्दिरमा हुन्छ? त्यो त्यसै किसानहरूको खेत खेतमा राखिदिया हो र त्यो होइन। त्यसको विषयमा हाम्रो पुरातत्व विभाग पनि कमजोर हो, उनीहरूको पनि उत्खनन गर्ने छैन। र इन्डिया पनि यो समस्या छ। साङ्कल्य इन्डियाको सबभन्दा राम्रो पुरातत्वविद। अब रामायण महाभारत पहिले भएकै हो, यसको चिन्हहरू आउँछ भनेर उत्खनन त कति गरे कति गरे तिनीहरूले, वर्षौँ वर्षौँ, दसौँ वर्ष बिसौँ वर्ष पैसा गरे, के पनि आएन। त्यसकारण तिनीहरू के टुङ्गोमा पुग्यो भने रामायण र महाभारत भनेको इतिहास होइन, यो साहित्य हो, त्यो कथा हो, त्यसले राम्रो बनाएको हो, छन्दमा कथा जस्तो बनाइदियो, महाकाव्य लेखिदियो, त्यसमा धेरै राम्रा राम्रा कुरा छन् भन्ने हो। त्यसरी नै हामीले यो के पनि होइन भन्ने होइन, हामीले पनि त अनुसन्धान गर्नु पर्यो अनि भत्काउनु पर्यो, भत्काउनु पर्ने। हामीले यहाँ धेरै कुरालाई बिगारेका छौँ। पृथ्वीनारायण शाहले पश्चिमतिर बाजासाजा बजाएर चिराग बजाएर लडाइँ गर्ने हाहु गरेर ध्यान गरिदियो, सबैको ध्यान उता गरियो। यता कलमबसीमा उनी बसेका रहेछन्, आदेश दियो भक्तपुरमा भातगाउँलाई हमला गर्नु भनेर। कहाँबाट भने यही हाम्रो पहिलेको 4 वार्ड, अहिलेको 10 वार्डबाट भयो। त्यहाँको काजीलाई मिलाइसकेका रहेछ, उसले गेट खोलिदियो, त्यहाँबाट आवाज नआउने जुत्ता लिएर गयो। उनीहरूको ध्यान दरबारमा आउँदाखेरि त सबै कुरो कब्जा भइसकेको थियो। त्यसकारण हामी के भन्छौँ भने हामीले आफ्नै कोठमा पनि सर्प राखेका छौँ, तकियामा सर्प राखेका छौँ। त्यो विषयमा हामी एकदम सचेत हुनुपर्ने हो। देशै नरहला जस्तो छ, यसमा हामी दोषी होइनौँ। हिजोका सबै नेताहरू जो शासनमा गए तिनीहरू जिम्मेवार छन्। 22-23 भाद्रको विषयमा थाहा हुनै पर्थ्यो प्रधानमन्त्रीहरूलाई, जो सरकारमा बस्नेहरू, मुख्य मुख्य पार्टीहरूलाई थाहा हुनै पर्थ्यो त्यो, किनभने गृहमन्त्रीको हातमा प्रहरी, गुप्तचर विभाग सबै हुन्छ, साथसाथै राष्ट्रपति र प्रधानमन्त्रीले सेना चलाउँछ, विदेशबाट उनीहरूलाई खबर आउँछ राजदूतावासबाट। त्यसो भएको हुनाले हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, हाम्रा वडाध्यक्षहरूलाई, जनप्रतिनिधिहरूलाई हामीले राम्रोसँग शिक्षित गरेनौँ भने हामीले धेरै कुरा थाहा नपाएर बिगार्नेछौँ। पढे लेखेर मात्रै भएन, विषय हाम्रो इन्जिनियरिङ होला, साइन्स होला, यहाँ त राजनीति पनि आउँछ, परराष्ट्र नीति पनि आउँछ, सबै आउँछ। त्यसकारण हरेक विषयमा हामी सोचेर काम गरौँ, नत्र नगरपालिकाले बनाउनै जाने, हामीले साथीहरूले भत्काउँदै जाने हुन्छ। यस्तो काम गर्नु हुँदैन। कुनै काम गर्नुभन्दा पहिला हामीले जनताले चुनेको छ भने उपद्रव गर्ने हो भनेको जनताले नचुनेको उपद्रव पनि त भयो। देशका सबै ठुल्ठुला भवनहरूमा आगो लगाइदिए, सरकारका भवनहरू सबै आगो लगाइदिए। के हामीले पनि त्यही गर्ने हो? तर याद गर्नुहोला साथीहरूले, हामीले कुनै पनि आन्दोलनमा अलिकति पनि आगो लगाएनौँ, एउटा सलाई पनि बालेनौँ, के पनि गरेनौँ हामीले। 45 सालमा अन्ततिर आन्दोलन सुरु भइसकेपछि नेपाली कङ्ग्रेसका महत्त्वपूर्ण नेताहरू पनि जेलमा थिए। उहाँहरूका मानिसहरूले भन्थ्यो, तिमीहरूले त आगो लगाउनु खोजेको छ भक्तपुरमा, बदला लिनको भन्थ्यो। एकदम गलत। हाम्रो भाइहरू आउँदाखेरि यस्तो भए हो र एकदम होइन। त्यसको दुई तिनवटा कारण छ। नातागोता एउटै लाइनमा छ, एउटै चोकमा छ। हाम्रो विरोधीको घरमा आगो लगाइदिएपछि हाम्रो नातागोताको घरमा पनि आगो लाग्छ। त्यो गल्ती हामी गर्दैनौँ। अरू यो मोटरसाइकल मोटरमा त्यस्तोमा आगो लगाउनु भनेको भारतको पुँजीपति वर्गलाई खुसी पार्ने काम हो। त्यो किन गर्ने हामीले? आफ्नो सम्पत्ति बर्बाद पारेर फेरि नयाँ मोटर किन्ने हामीले कहिले पनि गरेनौँ। एकचोटि वज्र होटलमा कि कुन होटलमा भएको थियो, सबै नेताहरूलाई बोलाएको थियो। क्याम्पस चिफहरूले साथसाथै भिसीहरूको पनि उपस्थिति। यो विद्यार्थीलाई यस्तो काम गर्नु दिनु भएन, अब युनिभर्सिटीको सबै जलाइदिने, जाँचका कापीहरू पनि जलाइदिने, अरू अरू पनि सबै जलाइदिने, उपद्रव गर्ने, त्यसलाई रोक्नु पर्यो भन्दा हाम्रा त्यस बेलाका प्रधानमन्त्रीजीले के भनिदिनु भयो भने, तपाईँलाई हामीलाई त्यस्तै पढाउनु भयो, हामीले पनि त्यही सिकाएको यस्तो भयो भन्ने भयो। अब अनि हामीले भन्यो, हामीले त कहिले गरेका छैनौँ। नेपाल मजदुर किसान पार्टीले कहिले पनि एउटा सलाई पनि बालेको छैन, एउटा इँटा पनि फालेको छैन। हामी गर्दैनौँ त्यो। विरोध गर्छौँ, जुलुस गर्छौँ, आमसभा गर्छौँ, जनताले चेतना दिने काम हामी गर्छौँ, तर ध्वंसात्मक काम हामीबाट हुँदैन। र साथीहरूले पनि केही त्यसो नराम्रो कामहरू गर्नु भएन। त्यसले गर्दा हामीप्रति जनताको विश्वास पनि छ। त्यसकारण यो पुरातत्वको विषयमा पनि तपाईँहरूले राम्रोसँग ध्यान दिनुहोला। राम्रो कुरो के भएको छ भने, अब गुलमलीको गैरीमा पहिलेको फसिदिएको दुईवटा सिंह रहेछ त्यहाँ राखेको। अब उनीहरूको मनमा के भयो भने अब यो नेमकिपाले छोड्दैन कि झगडा गर्ने हो कि भन्यो। इतिहासले भनेको कुरालाई त किन हामीले विरोध गर्ने, लिएर जानुहोस् सिद्धो, त्यो जे ठाउँमा छ त्यो त। तर अर्को कुरा सुन्नुहोस् भने मैले, अहिले यो नयाँ सडकको जुन गेट छ त्यसमा जुन यो टर्नसी छ नि, त्यो हाम्रो च्यासी मण्डलको हो। त्यो त्यस बेला लगेको, त्यो भक्तपुरको त्यो एउटा बाँकी छ भनेर मैले भने। अब उनीहरू स्तब्ध चुप लाएर बस्यो। त्यसैमा त झगडा लगाउने कुरा भएन नि, सुरक्षित कसरी गर्ने। त्यसकारण च्यासिनदेवको जुन टुटालहरू छन् त्यो त सपाट छ नि, सिधा सिधा छ त्यो। तपाईँहरूले पनि मनमा राख्नु पर्ला। जोगाउने अरू ठाउँबाट ल्याएर यहाँ राखेको भए पनि त्यसलाई हामीले जोगाउनु आवश्यक छ। त्यसलाई अर्काले फाल्दै भन्नु हुँदैन। त्यो त इतिहास हो। त्यो त हामी मानव जाति बान्दरबाट हामी मान्छे भएपछि बनाएका कुराहरूलाई राख्नुपर्छ। किताब च्यात्नु र त्यो च्यात्नु एउटै हो। तर अहिले विद्यार्थी निकेतन जुन ठाउँमा छ त्यो त संसारको एउटा राम्रो अभिलेखालय हो। त्यो एसियाको सबभन्दा अभिलेखालय मध्ये एउटा। र मुसलमानहरूको आक्रमण 10-15 दिनसम्म त्यसमा आगो लाग्यो, हामीले सुनेको इतिहासमा भएको। पछि वीरनारायण शाहको बेलामा पनि आगो लाग्यो त्यसमा।
तर अब केही पनि छैन हामीसँग। एउटा सानो घर बनाउँदाखेरि हामीसँग 2, 4, 5, 10वटा पेज हुन्छ, उसको नक्सा हुन्छ, सबै हुन्छ। अब त यतिका मन्दिरहरू बन्यो, त्यस बेलाको त धेरै होला नि त मन्दिरको मात्रै। अहिलेसम्म एउटा पुल बनेको, यो खौरेको पुल, हनुमानघाटको पुल, त्यो पुल हेर्दाखेरि त्यस्तो छ। तर रसियनहरूले यो पनौतीको प्रोजेक्ट बनाउँदाखेरि सबै त्यसैबाट लगेको, हाम्रो दरबार स्क्वायरबाट ल्याएर त्यही टिबुक्सेबाट चासखेल भएर लगेको थियो। अहिलेसम्म त्यो पुल जस्ताका तस्ता छ, कति लग्यो कति लग्यो, हेभी वस्तुहरू। त्यसकारण कसरी बचिरह्यो त्यो हामीले, त्यो कस्तो राम्रो आर्किटेक्ट होला त्यो हामीले सिक्ने, त्यो अरूबाट, माथिबाट, पहिलेबाट त्यस सोध्यौँ, त्यसलाई भत्काउने काम नगरौँ। यसकारण हामी साथीहरूले कुनै एउटा काम गर्नु पर्यो भने मिटिङहरू गरौँ, झगडा गरौँ, एकै बजी निर्णयमा नपुगौँ। पुरातत्व ल्यायो, यसको मतलब पुरातत्वले गरेको सबै कुरो ठिक छ भन्ने होइन, त्यो त आलोचना त कति छ उसको कति छ, घुस खाएर नक्सा पास गरिदिने त सबै छ, तर अरूले गर्यो भन्दैमा हामीले पनि मन परी गर्ने होइन, त्यो त बान्दरकै काम हुन्छ, त्यो नगरौँ। र यो नगरपालिकाले जसरी अहिले छलफल गर्ने एउटा बानी हामीलाई बसालिदिएको छ जनताको बिचमा, हामीले टोल टोलमा पनि हाम्रा वडाध्यक्षहरू र प्रतिनिधि साथीहरूले गर्दै जानुपर्छ, छलफल होस्। त बिगारिसकेपछि त बनाउनलाई गाह्रो हुन्छ, नबिगार्दैमा नभत्काउँदैमा पहिले धेरै मिटिङहरू होस्। र भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने भनेर जनताको नारा त्यही हो। त्यो भनेको धर्म कर्म सबैको विषयमा हामी योग्य हुनुपर्छ। त्यसको निम्ति केही पक्ष धर्म पनि दर्शनशास्त्र हो नि त। दर्शन भनेको विचार हो, दृष्टिकोण हो, त्यो नभएपछि आँखा नभएको मान्छे जस्तै हो। तर दुर्भाग्य भनौँ के भन्यो, हाम्रा कलेजहरूमा दर्शनशास्त्रको अध्ययन थोरै हुन्छ। पहिले टिसी कलेजमा र तराईको एक दुईवटा जनकपुर र सप्तरीमा थियो, अरू ठाउँमा थिएन। अरू विदेशमा हरेक ठाउँ ठाउँमा दर्शनशास्त्रको अध्ययन हुन्छ। अब पछि पछि हेर्दै जाउँ, हाम्रा खोपा कलेजले पनि त्यो गर्ने हो कि बरु सोचौँ, राम्रो काम गरौँ। र अरू विभिन्न जिल्लाका साथीहरूसँग छलफल पनि गर्दै जाउँ, हामी अगाडि बढौँ। र आज तपाईँहरूसँग भेट्ने जुन अवसर दिनुभयो नगरपालिकाका साथीहरूले, धन्यवाद दिन चाहन्छु।